दर्शकवृन्द नमस्कार। हामी चुनावी संवादमा छौँ र यो चुनावी संवादको क्रममा हामी मोरङ जिल्ला आइपुगेका छौँ र मोरङ जिल्लामा यति बेला हामी मोरङ क्षेत्र नम्बर 3 का नेपाली कङ्ग्रेसतर्फका उम्मेदवार डाक्टर सुनिल शर्मासँग छौँ र उहाँसँग रहिरहँदा दर्शकवृन्द देशभर चुनाव लागेको छ। आम नेपाली जनता चुनावमा सहभागी हुन उद्वेलित बनिरहेको देखिरहेका छौँ र यो चुनावको सरगर्मीको बिचमा हेभीवेट उम्मेदवारहरूको निर्वाचन क्षेत्रका रूपले परिचित मोरङको क्षेत्र नम्बर 3 मा के भइरहेको छ, आम जनताको चासो छ। तर यही बिचमा विभिन्न परिदृश्यहरू देखिरहेका छन् मोरङ 3 मा। मोरङ 3 मा सुनिल शर्माले नेपाली कङ्ग्रेसको यस अगाडि सबैभन्दा धेरै मत ल्याएर जितेको यो पटक कति मत ल्याएर जित्नुहुन्छ या कस्तो नतिजा आउँछ, यो खालका प्रश्नहरू छन्। यिनै खालका प्रश्नको सरगर्मीको बिचमा यिनै पोको बोकेर बसेका छौँ, हामी फोकाउनेछौँ। हाम्रो बिचमा हुनुहुन्छ डाक्टर सुनिल कुमार शर्मा। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ कसरी भइरहेको छ घर दैलो, कसरी भइरहेको छ चुनावी प्रचार प्रसार, जनताको फिडब्याक के छ, प्रतिक्रिया के छ, प्रारम्भ यहाँबाट गरौँ कृपया।
हजुर, अब यस्तो छ क्या, यो क्षेत्र चाहिँ असाध्यै ठुलो क्षेत्र छ। तपाईँको हरैँचाबाट सुरु भएको तपाईँको तल सोमबारे कुशल चोकसम्म, किर्तिपुरसम्म, हसन्दको डिलसम्म पुग्छ होइन।
हजुर।
त्यसो भएको हुँदाखेरि मतदाताहरूको घर घरमा पुग्न त सम्भवै छैन, त्यो असम्भव कुरा हो। त्यसको लागि त 3 महिना 4 महिना हिँड्नुपर्ने हुन्छ होइन। अब एउटै वार्डमा मैले सुन्दर हरैँचामा 79मा घुम्दाखेरि 17 दिन लागेको थियो मलाई एउटा वार्डको।
एउटा वार्डमा।
एउटा वार्डमा प्रत्येक इन्डिभिजुअल हाउसमा म गएको थिएँ। 1177 घरमध्ये 1164 घरमा म पुगेँ, 13 घरमा मान्छे भेटिनँ। मेरो अनुभव तपाईँलाई सुनाएको। त्यसो गर्दाखेरि त 3-4 महिना लाग्ने भयो, त्यो सम्भव छैन। तर कुरा के छ भन्नुहुन्छ भने हो त्यो अब हामीले के गरिरहेको छौँ भने हामीले यसरी नै इन्टरभ्यू मार्फत जनताका बिचमा हाम्रा कुराहरूलाई सम्प्रेषण गर्ने एउटा माध्यम यो भयो।
कसरी यो त इन्टरेक्सन गर्ने मतदातासँग?
अर्को चाहिँ हाम्रा कार्यकर्ता साथीहरू जो जहाँ हुनुहुन्छ टोल टोलमा उहाँहरूले जनतासँग जाने भेटघाट गर्ने दुई। र अर्को माध्यम भनेको चाहिँ हामी यो क्षेत्रको नयाँ पात्र होइनौँ। हामीले यहाँ चाहिँ 12-15 वर्षदेखि लगातार रूपमा जनतासँग डे टु डे सामिप्यतामा रहेर हामीले काम गरेका छौँ। यो क्षेत्रको प्रत्येक वार्डमा कमसेकम एउटा वार्डमा 2 देखि 4 जना हाम्रो भोलिन्टियर पार्टीको साथीहरू हुनुहुन्छ। उहाँहरू जनतालाई जब जब जनतालाई समस्या पर्छन् उहाँहरूको घरमा पुग्नुहुन्छ। स्पेसल्ली हेल्थ इस्युमा हामीले धेरै काम यहाँ गरेका छौँ, एजुकेसन र हेल्थमा हो कि। यो क्षेत्रको दलित बच्चाहरूदेखि लिएर जनजाति र सतारसम्म होइन, र इकोनोमिकल्ली एकदम लो होइन, आर्थिक अवस्था एकदम विपन्न भएका बच्चाहरू हामीले 1020 जना हेल्थ सेक्टरमा पढाएका छौँ। एमबिबिएस, एमडी, डिएम 1020 जना है।
1001 20 जनालाई।
र प्रत्येक वार्डको लगभग ठुला बाटाहरूलाई तपाईँले हेर्नुभयो भने प्रत्येक टोलमा हामीले पढाएका बच्चाहरू भेटिन्छन् र अहिले जागिर खाँदैछन्, कोही स्वदेशमा कोही विदेशमा गएर जागिर खाँदैछन् होइन। त्यसो हुँदाखेरि जनतासँग हाम्रो सामिप्यता त अटुट रहने भयो नि त्यसले गर्दा। अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले सर्वे गर्न पनि सक्नुहुन्छ। हरेक 3 घर या 2 घरमध्ये एउटा घरबाट यो 12 वर्षभित्रमा हामीले कोही न कोही बिरामी लिएर गएर निःशुल्क या 50% गरेर छुट गरेर हामीले उपचार गरेको अवस्था छ। आर्थिक रूपमा विपन्न छ भने निःशुल्क, यहाँ सकियो यहाँ गर्ने, नोबलमा गर्ने, त्यहाँ सकिएन काठमाडौँमा लगरवानी गर्ने है। त्यसरी हामीले उपचार गरिरहेको अवस्था छ। त्यसो र विभिन्न समयमा हेल्थ क्याम्पहरू चलाएर होइन, क्याम्पहरूको माध्यमबाट पनि पेसेन्टहरूलाई लिएर जाने, किन मान्छेका न्यूनतम आवश्यकताहरू हुने होइन। त्यसबाहेक अब विकास निर्माणका सवालमा पनि अब हामीले यो जुन 32-33 महिना हामी सांसद भयौँ होइन, म जो सांसद हुने अवसर जनताले दिनुभयो, यो 30औँ वर्षसम्म हुन नसकेका कामहरू जस्तो सुकुम्बासीका सवालमा अहिले चाहिँ निशा वितरणको काम सकिएको छ है। यो क्षेत्रमा धेरै सुकुम्बासीहरू भएको क्षेत्र हो।
हो,
नापी गराएर निशा वितरण गराएर केही त मान्छेहरूलाई धनी पूर्जाको हो त्यो धनी पूर्जा वितरणको पनि हामीले चाहिँ यो काम केही ठाउँमा त सुरु गरिसकेका थियौँ।
सुकुम्बासीको पर्याप्त सङ्ख्या छ यहाँ, ठुलो सङ्ख्या छ। हो।
धनी पूर्जा पनि केही मान्छेहरूले पाउनुभयो, तर निशा त सबैले प्रायः पाइसक्नुभयो भने निशा पाउने भने त 90% काम सकिनु हो। अब जेनजी सरकार आइसके पछाडि अहिले आन्दोलन पछाडि यो आयोगलाई, भूमि आयोगलाई डिजल्भ गरेको, अदालतमा गएर स्टे अर्डर लिइरहेको विद्यमानतामा अब तपाईँको के भयो त भन्दाखेरि अहिले रोकिएको छ। तर अब नयाँ सरकार बन्ने बित्तिकै त्यसलाई हामी पुस गर्छौँ, त्यो काम सम्पन्न हुन्छ भन्ने मैले विश्वास गर्छु।
अहिले केही टोल टोलमा पुगेका परिदृश्यहरू तपाईँका आइरहेका छन् होइन, निर्वाचन क्षेत्रमा घुमिरहनु भएको छ विभिन्न कार्यक्रमहरूको बिचमा।
हो हो
भरे तपाईँले केही कामहरू निर्वाचन क्षेत्रका आम जनताको गर्नुभएको छ, गर्दै आउनुभएको छ?
होइन, तटबन्धनदेखि लिएर पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज 25 वर्षदेखि अड्किएको मेडिकल कलेजलाई चाहिँ अहिले हामीले लन्च गरेका छौँ। अर्को महिनाबाट क्लास सुरु हुन्छ, अहिले भर्ना भइरहेको छ होइन।
हो,
यो त बीपी कोइराला जस्तै ठुलो संस्था बन्छ नि अब होइन।
गुनासा के हुँदो रहेछन् डाक्टर साहब? मैले प्रश्न त्यहाँ आम मान्छेका गुनासाहरू के हुने रहेछन्?
होइन, जनताको जनजीविकाको सवालमा धेरै आम मान्छेको होइन, गुनासो भन्दा पनि हाम्रो क्षेत्रमा चाहिँ गुनासो कम छ कम्पेरिटिभली अरूतिर हेरेर होइन।
हो
तर माग के हो त भन्दाखेरि जनताको आम क्षेत्रमा अब अहिले त बस्ती विकास भयो नि, हामी त हाइवेसँग एट्याच, उहाँ पर गोठगाउँदेखि लगभग माङ्लाबारीको डिलसम्म हामी हाइवेको एट्याचमा चाहिँ हाम्रो क्षेत्र छ।
हो, पूर्व पश्चिम हाइवेसँगको एट्याच हो।
हाइवेको उत्तर र दक्षिण क्षेत्रमा हाम्रो क्षेत्र पर्छ। अब अहिले यहाँ धेरैभन्दा धेरै पहाडतिरबाट चाहिँ बस्ती गरेर मान्छेहरू आउनु भएको छ, नयाँ बस्तीहरू विकास भएका छन्, प्लटिङहरू बनेका छन्। हरेकले आफ्नो घर अगाडि बाटो चाहिँ चाँडोभन्दा चाँडो होइन पिच बनोस् भन्ने अपेक्षा राख्नुहुन्छ र त्यो स्वाभाविक हो, जनताले त्यो अपेक्षा राख्ने कुरा स्वाभाविक हो। तर अब राज्यको सेक्टरबाट हेर्ने हो भने त 3000 भन्दा बढी बाटाहरू छन्, तर हामीले मूल मूल बाटाहरू जस्तो पथरीबाट डाइनिया जाने बाटो आज 30 वर्ष बन्न नसकेको बाटो हामीले चाहिँ अहिले यो टेन्डर प्रक्रियामा गएर बन्न सुरु भइसकेको छ। मैले त जम्मा जम्मै 32 महिना न 32-33 महिना न सांसद हुन पाएको अवसर हो, फुल टर्म 5 वर्ष पनि पाइनँ। अब तपाईँले यो हाइवेको उत्तरपट्टिका मुखका बाटाहरू तपाईँ हेर्नुभयो भने प्रायः सबै बाटाहरू पिच भइसकेका छन्। भित्र पनि मुख्य मुख्य सडकहरू हामीले पिच गरिसकेका छौँ है। अब यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तिनवटा तह हुन्छ। अब स्थानीय सरकारमा हाम्रो चाहिँ मान्छेहरू छैन होइन, पार्टीगत हिसाबले त काङ्ग्रेसको मान्छे छैन, सबै चाहिँ नेकपा एमालेको साथीहरू हुनुहुन्छ होइन।
सबै एमालेको यहाँ त, त्यो अचम्म रहेछ होइन?
तर पनि दुईवटा पालिकामा, एउटा पथरीमा र एउटा बेलबारीमा चाहिँ नेकपा एमालेको प्रतिनिधि भए पनि मेयर साहबहरू चाहिँ असाध्यै जेन्युन जेन्टल हुनुहुन्छ र हामीसँग कोअपरेसनमै काम गरिरहनु भएको छ। हामीले as a brother, as a family होइन, एउटा दाइ भाइको नाताले नै हामीले चाहिँ जनताको पक्षमा अनवरत रूपमा यो दुईवटा पालिकामा हामीले काम गरेका छौँ। बाँकी रह्यो दुईवटा, अब सुन्दर हरैचा र कानेपोखरीको सवालमा चाहिँ त्यहाँको मेयरहरूसँग हाम्रो कोअर्डिनेसन राम्रो छैन, त्यसले पनि लस गर्यो। स्थानीय रूपमा त मेयरहरूले हामीसँग पनि कोअर्डिनेसन गर्दै भए त हामी त सहयोगै गर्थ्यौँ होइन, त्यो पनि एउटा समस्याको रूपमा रह्यो। यद्यपि कामहरू धेरै भएका छन् है।
अहिले
अहिले जस्तो 20औं 30औं वर्ष तटबन्धन हुन नसकेको लोहन्द्रा, चिसाङ, डाँस होइन, बक्रामा अहिले तटबन्धनहरू भइरहेछ, भटाभट कामहरू भइरहेछन्। अब पुरानो ठाउँहरू यसरी भन्दा पुरानो ठाउँ 2 वर्ष अगाडिसम्म बस्ती विकास भएका ठाउँहरूमा 99% ठाउँहरूमा बिजुलीका पोलहरू र तार पुगेका छन्।
विकास निर्माणका कामहरू द्रुत गतिमा भएका छन्।
बुझ्नुभयो, बिजुलीको पोल र तार पुगिसकेका छ। अब सडक बत्तीको काहीँ काहीँ समस्याहरू छ, त्यसलाई हामी चाँडोभन्दा चाँडो निकाल मतलब हल गर्ने त्यो पहल कदमीमा लागेका छौँ।
यो आन्दोलन पछाडि
अनि खानेपानीको सवालमा पनि यो क्षेत्रमा मलाई लाग्छ मुलुककै सबभन्दा बढी बजेट आएको होला होइन। पथरी शनिश्चरीमा 35 करोड रुपियाँ आएको छ, बेलबारीमा 15 करोड रुपियाँ आएको छ, सुन्दर हरैचामा त्यसरी नै 3 करोड, एउटामा अर्कोमा 1 करोड, अर्को शनिश्चरीमा 1 करोड, यसरी गर्दा लगभग 70 करोड रुपियाँ पैसा चाहिँ यो वर्ष मात्रै खानेपानीमा हामीले ल्याउन सफल भएका छौँ है।
शिक्षा, स्वास्थ्य, यातायात, सब खानेपानी सबै कुरामा
हो, त्यस कारण विभिन्न सेक्टरमा अब मेडिकल कलेज भनेको के हो त भन्दा एजुकेसन र हेल्थ हो नि त। अब नेक्स्ट हो, समानान्तर रूपमा हामीले यो छोटो समयमा उल्लेख्य होइन, मैले पनि एक्सपेक्ट गरेँ भन्दा राम्रो गरी हामीले काम गर्न सफल भएका छौँ
समानान्तर विकास भइरहेको छ। डाक्टर साहब, एउटा प्रश्न नि, जस्तो अहिले अब मूलधारका राजनीतिक दलका नेताहरूलाई घर घर जान, आम जनताको घरमा जान पनि कता चाहिँ अलि अब अप्ठ्यारो परिस्थिति छ भनौँ यो चुनावको सरगर्मीको बिचमा, के भनेर जाने मत माग्न भन्ने छ, त्यो तपाईँलाई छ कि छैन?
होइन। निश्चित रूपमा नेपालको एउटा रोल मोडल क्षेत्र नै हो हाम्रो चाहिँ होइन। मैले अब आफै भनेको भन्दा पनि तपाईँले जनताले भनेकोबाट बुझिहाल्नुहुन्छ।
हो,
एकपल्ट अहिले तपाईँ इन्टरभ्यू सकेर फर्किरहँदाखेरि 5वटा पोइन्टमा तपाईँ जनतासँग इन्टरभ्यू लिनुहोस्, उहाँहरूले भन्नुहुन्छ होइन।
होइन, हामीले प्रतिक्रिया लिएका छौँ,
हो, अब हामीले जनतासँग जोडिएर काम गरेका छौँ र म चाहिँ कुनै पनि गाउँमा यहाँ जाँदाखेरि जनताले एकदमै ओभरवेल्मिङ हुन्छ नि सपोर्टसहित होइन, उहाँहरूले हृदयबाटै स्वागत गर्नुभएको छ।
हटली वेलकमिङ भन्छ नि।
ठाउँ ठाउँमा माला लगाइदिनु भएको छ, फुल दिनुभएको छ, स्वागत गर्नुभएको छ। बाटोमा जाँदाखेरि गुर्र बस्तीबाट मान्छेहरू आउनुभएको छ, भेट्नुभएको छ होइन। मलाई भन्दा पनि बढी म त्यो अनुहार पढ्न सक्छु क्या, यहाँको तलको जनता जो हुनुहुन्छ नि, आमाहरू, बुवाहरू, दाईहरू होइन, साथीभाइहरू जो हुनुहुन्छ, उहाँहरूको अनुहारले चिन्ता व्यक्त गरिरहेको छ, सुनिलको मत घट्ने हो कि कतै सोचेको मत नआउने हो कि होइन, उसले 70,000 चाहिँ एक्सपेक्ट गरिरहेछ, हामीले त्योभन्दा बढी दिएर पठाइदिन पाए हुन्थ्यो भन्ने त्यो अनुहारले के म अनुहार पढिरहेको हुन्छु, त्यो अनुहार मासुम अनुहारहरूले भनिराखेको हुन्छ।
अन्य प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ नि होइन?
र हो होइन, लोकतान्त्रिक
चुनावमा त एक्लै त तपाईँ हुनुहुन्न, एक्लै भएको भए त तपाईँ निर्विरोध निर्वाचित भइसक्नुहुन्थ्यो।
व्यवस्थामा प्रतिस्पर्धा त नेचुरल र नर्मल पनि हो नि, होइन?
प्रतिस्पर्धी हुनुहुन्छ, प्रतिस्पर्धी पनि नयाँ पुराना सबै हुनुहुन्छ।
हो
कतिको चुनौती छ डाक्टर साहब यो पटक?
यस्तो छ। अब आफैले घमण्ड होइन, आफैले घमण्ड गर्नु राम्रो कुरा होइन कि, तर सबै यहाँ त भात खाने मान्छे छन् नि त, होइन?
नयाँहरूको रापताप छ, घन्टीको बाढी छ यो पटक।
मान्छे त भात खाने छन्, बुजुर्ग विवेकशील मान्छेहरू हुनुहुन्छ।
हो।
तपाईँ हामीभन्दा जनता अझ विवेकशील हुनुहुन्छ, हो कि, विवेक पुर्याउनुहुन्छ उहाँहरूले। अब एउटा मान्छे कल्पना गर्नुहोस्, मैले कल्पना गर्नुहोस् मात्रै भन्छु, एउटा मान्छे जीवनभरि यहाँ क्षेत्रमा देखेकै छैन, को कहाँ बस्यो, कता गयो, के गर्यो, होइन, दुई चारवटा फन्डा गरेर आयो होला, होइन? अनि भोटको बेलामा उम्मेदवार भएर आएछ, होइन? अनि उसले ठुल्ठुला गफ गरेर उनीहरूले पत्याउने कि जनतासँग दैनिक रूपमा अन्योन्याश्रित सम्बन्ध राखेको। यो क्षेत्रमा त मैले 6वटा त एम्बुलेन्स मात्रै किनेर राखिदिएको छु बिरामी बोक्न, बुझ्नु भएन कि? उता सुन्दर हरेचामा, यहाँ बेलबारीमा, यहाँ लक्ष्मीमार्गमा, त्यहाँबाट पर गएर चाहिँ पथरीमा एम्बुलेन्सहरू निजी स्रोतबाट मैले किनेर यहाँ राखिदिएको छु।
हो।
अनि हामी जस्तो दैनिक रूपमा कमसेकम 100 जना बिरामी घरबाट बोक्ने, होइन, यहाँ चाहिँ 25 वर्षसम्म नआएको मेडिकल कलेज ल्याउने, तटबन्धन नभएका तटबन्धनहरू सुरु गर्ने, नबनेका बाटाहरू बनाउने, खानेपानीमा नआएका बजेटहरू ल्याउने, ल्याइसकेको टेस्टेड मान्छेलाई जनताले भोट दिने कि होइन, अब देख्दै नदेखेका सुन्दै नसुनेका साथीहरू भर्खर आएका साथीहरूलाई भोट दिने भन्ने विषय त यो त नर्मल नेचुरल एन्सर छ नि। जनताले मलाई त के लाग्छ भने नि, मैले हौसिएको होइन कि कुनै कुनै बुथहरूमा त हेर्नु होला तपाईँ बाक्सामा 90-95% मेरो मत आउन सक्छ। अहिले मैले यो स्ट्राटेजी मैले अगाडि नै भन्न मिल्दैन हो, जता हेऱ्यो त्यो चाहिँ रुख सुनिल शर्मालाई मत दिएको, जनताले मत दिएको तपाईँ हेर्नु होला।
तपाईँकै मात्रै मत, जता हेऱ्यो रुख हराभरा।
भोलि बाक्सा खोलिनेवाला छ, होइन, 21 गते पछाडि 22 गते बिहानबाट खोलिन्छ, होइन, अथवा 21 गते रातिबाट खुल्न सक्छ। कुनै कुनै बुथहरू 90 देखि 95% मत आउने स्थितिमा कुदिरहेछ,
होइन, त्यहाँ पनि जान्छ है डाक्टर साहब। योभन्दा अगाडि के प्रश्न छन् भने धेरै उम्मेदवारहरू अहिले डराएका छन्। मै भन्ने नेताहरू पनि अहिले पुरानो दलका नेताहरूलाई चुनाव लड्न हम्मे हम्मे परिरहेको छ, सातो पुत्लो उड्ने अवस्था बनेको छ होइन। त्यो बिचमा तपाईँ यसरी मजाले खुलेर हाँसेर हिँड्नु भएको छ, कन्फिडेन्स देखिन्छ, सबै 90-95% मात्रै मेरो आउँछ भनेर भन्नुभएको छ। यस्तो कन्फिडेन्स कसरी आउँछ डाक्टर साहब?
होइन। यस्तो हो, सबै ठाउँमा 90-95 त आउँदैन, कुनै ठाउँमा हाम्रो 65% आउला, लोएस्ट रेन्जमा हाम्रो 60 देखि 65 आउने बुथहरू छन्, होइन।
चुनाव हारेको अनुभव पनि त छ नि तपाईँसँग।
मैले यसको सर्वे गरेर आएको छु नि, मैले त्यसको सर्वे पनि गरिरहेको छु म, हरेक बुथहरूको सर्वे गर्ने हाम्रो अर्कै सिस्टम छ, होइन। अनि न्यूनतममा जाँदाखेरि 60-65%, एभरेजमा हेर्दाखेरि 70-75% र कुनै कुनै बुथहरू 90-95%सम्म हो, 95%सम्म।
म्याक्सिमम हेर्ने भने 90-95%।
तपाईँले एब्सोल्युट 100% त कल्पना पनि गर्नु हुँदैन, होइन। 24 क्यारेटको सुन त प्योर हुँदैन भनिन्छ, होइन। र मैले जसरी अपेक्षा गरेको छु नि, मैले जे अपेक्षा गरेको छु नि, त्यो मेरो अपेक्षाभन्दा पनि बढी अझ जनताहरूले हामीलाई यति धेरै माया गरिदिनु भएको छ। गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा, होइन। म कति ठाउँमा त म भावविह्वल पनि भएँ, जनताले गरेको अङ्कमाल, उहाँहरूले भनेका कुरा मैले सुन्दाखेरि, होइन, मैले ठिक पारेका, हामीले ठिक पारेका बिरामीहरूले, होइन, आएर अँगालो मारेर रुँदै रुँदै तपाईँ मेरो यस्तो मान्छे हो भनेर, होइन। अब कति ठाउँमा त भगवानै हो भन्छ, म भगवान् त होइन नि, तर उहाँहरूको भाषामा अँगालो मारेर रुँदै रुँदै, होइन। एउटा मैले त्यहाँ पथरीमा पनि एउटा माझी टोलमा हिजो गएको थिएँ म, बिचरा मुखको क्यान्सर भएको थियो, होइन, टुरो मान्छे, यहाँको भोटर पनि होइन म फेरि, है कि। अब त्यहाँ बिचरा रुँदै रुँदै भन्छन् उनीहरू, होइन। अनि त्यसले बडा भावविह्वल पनि बनाउँदो रहेछ र मलाई त्यसले एउटा नयाँ ऊर्जा, नयाँ शक्ति पनि प्रदान गरेको छ। मलाई के छ भने अब म यत्रो जनताले हामीलाई माया गर्नुभएको छ, म अब जितेर गएपछि त अझ बढी काम गर्छु यो नागरिकका पक्षमा, हाम्रो क्षेत्रका, हाम्रो भेगका, अझ मुलुकैभरि सक्यो भने, होइन, एकदमै धेरै काम गर्छु भन्ने मलाई एउटा उत्साह, एउटा प्रेरणा पनि मिलेको छ,
अस्ति एउटा मन्दिरमा एकजना महिला भन्दै हुनुहुन्थ्यो, मैले सुनिल शर्मा चिनेको पनि थिएन, आज पहिलोचोटि देखेँ भेटेँ, उहाँ नभएको भए म मरेको 2 साल भइसक्थ्यो, मलाई बचाउनु भयो उहाँले, मलाई देख्दाखेरि म बहुत भावुक भएँ, हामी सबै उहाँलाई भोट हाल्ने हो भनेर भन्नुहुन्थ्यो। यस्ता भावनात्मक कुराहरू आउँदा चाहिँ तपाईँ कतिको इमोसनल बन्नुहुन्छ?
होइन। म अहिले चुनावी दौडानमा म करिब करिब 20 पल्ट जति रोइसकेँ, तर मैले मेरो हुन्छ नि रोएको त्यो चित्कार, होइन, मैले बाहिर देखाइनँ कि, एकदम दबाएर आँसु त मेरो 2-4-5 ठाउँमा त रोक्नै सकिनँ गइगयो।
आँसु बाहिर देखाउनु भयो।
तर मैले क्यामेराम्यानहरूलाई अथवा त्यहाँ भिडियो लिएकाहरूलाई त्यो फिल हुन दिइनँ कि म रुँदैछु भन्ने कुरा, किनभने के भनिन्छ भने नेता रुनु हुँदैन भन्छ कि, एउटा थ्योरी छ क्या एक। अर्को फेरि यसले नाटक गरौँ भनिदिन्छन् क्या भोलि, त्यो कति मर्मस्पर्शी छ, कति हृदय विदारक छ होइन, त्यसको भ्यालु कति हो भन्ने बुझ्दैन कि त्यसको नेगेटिभ अर्थ लगाइदिन्छ भनेर मैले एकदमै दबाएर मनलाई एकदम हुकुम भएको मनलाई पनि दबाएर मैले राखेको छु।
हो।
तपाईँले भनेको यो पथरी शनिश्चरीको एउटा मन्दिरमा मलाई याद छ, गङ्गा श्रेष्ठ कि के भन्नुभयो भने नाम, मैले पनि उहाँलाई त्यहीँ याद गरेको हो होइन। अब उहाँ सिरियस भएको अवस्थामा हामीले उहाँलाई ट्रिटमेन्ट गरेर उपचार गरेर बचाएर पठाएको रहेछ बिचरा, निःशुल्क उपचार गरेर। तर त्यो चाहिँ यस्तो हो क्या, प्रतिनिधिमूलक एउटा पात्र दुईवटा पात्रको कुरा होइन क्या। यहाँ त हामीले अब कसै कसैलाई डेढा भयो होला होइन, दुईपल्ट भयो होला, तिनपल्ट उपचार भयो होला, तर 1 लाखभन्दा माथि मान्छेहरूलाई हामीले घरबाट उठाएर लिएर गएर उपचार गरेका छौँ, घरबाट लिएर गएर।
अब डाक्टर साहब, अहिले तपाईँहरूको नयाँ सभापति विशेष अधिवेशन गरेर पार्टी चुनावमा गयो नेपाली काङ्ग्रेस, गगन थापा तपाईँको निर्वाचन क्षेत्रमा जनसभा गर्न आउने अथवा भोट माग्दिन आउने त्यो कार्यक्रम छ कि छैन?
अनि यस्तो छ अहिले, अब अहिले यस्तो छ होइन, बोलाउँदाखेरि त अब गगनजीले सभापतिले नआउने भन्ने नै हुँदैन होइन, उहाँ आइदिनु पनि पर्छ।
डाक्टर सुनिल शर्मालाई मत दिनुहोस् भन्न आउनु
तर मैले के पनि बुझ्नुपर्छ भने धेरै उम्मेदवारहरू हुनुहुन्छ र गगनजीहरूको कार्य वर्कको लोड धेरै छ, उहाँ आफू पनि उम्मेदवार हुनुहुन्छ होइन, नयाँ क्षेत्रमा जानुभएको छ, मुलुकमा अन्य क्षेत्रहरूमा भोट बढाउनु पर्ने छ हामीलाई।
हो।
नयाँ बदलिएको काङ्ग्रेस, युवाहरूले लिड गरेको काङ्ग्रेस होइन, नयाँ भिजन नयाँ मिसनसहितको काङ्ग्रेसका बारेमा मुलुकैभरि प्रचार प्रसार गर्न जरुरी छ।
आहा
त्यस कारणले गर्दा सुदूरपश्चिम हिमाली जिल्लाहरू, तराईका अरू जिल्लाहरूमा उहाँहरूको व्यस्त सेड्युल भएको हुँदाखेरि मलाई लाग्छ उहाँ विराटनगर त आउनु होला, तर सबै क्षेत्र मोरङको क्षेत्रमा आउने कुरा सम्भव नहुन सक्छ। तर अब हामी सत्ता पल्टाउँदा गगनजीको साथमा थियौँ, अहिले गगनजीहरूको साथमै हामी छौँ, सँगै छौँ, एउटै टिममा छौँ।
आहा हो।
त्यसो गर्दाखेरि यहाँ आवश्यक पर्दाखेरि जुनसुकै बेला होइन, म चाहिँ होइन, म सरलाई जाँदाखेरि उहाँको मत बढ्ने भए म जान्छु।
आवश्यक पर्यो सरलाई चारमा तपाईँ जानुहुन्छ मत माग्दिन गगन थापालाई? गगन थापा त हम्मे हम्मे छ चुनाव जित्छ भन्छ यहाँ।
तर मैले यहाँबाट पनि चिनेका साथीहरूलाई मत मागिरहेको छु। अहिले गगनजी जुन क्षेत्रमा चुनाव लड्नु भएको छ त्यहाँ म 7 दिन 6 नाइट 7 डेज म बसेर हेल्थ क्याम्प गरेर 10,000 भन्दा बढी बिरामीहरू त्यहाँ हेरेर आएको क्षेत्र हो, त्यो ठाउँ हो सरलाई।
सरलाई चार।
त्यहाँ त मैले बाटोबाट सडकमा टेन्ट टाँगेर क्या, टेन्ट झुपडीमा बसेको केरलाबाट आएको एउटा चाहिँ 22-23 वर्षको एकजना भाइलाई उठाएर लिएर गएर मृगौला प्रत्यारोपण गरिदिएको छु।
आहा
त्यस्ता हजारौँको सङ्ख्यामा हामीले त्यहाँ उपचार गरेका छौँ हो कि। त्यहाँ चाहिँ अब हाम्रा धेरै साथीहरू मार्फत हामीले काम गरेका छौँ। अरू क्षेत्रमा पनि त्यहाँ हाम्रो हरिलुङ्गले दाईहरू हुनुहुन्छ।
अब काङ्ग्रेसले अहिले कति सिट जति ल्याउला अनुमान के छ? काङ्ग्रेसले नतिजा राम्रो ल्याउँछ कि ल्याउँदैन भन्ने छ।
अहिले यस्तो छ, हामीले
बदलिएको काङ्ग्रेस त तपाईँहरूले भनिरहनु भएको छ, नयाँ नेतृत्व देऊ, नयाँ नीति ल्याऊ भनेर त भनिरहनु भएको छ।
दुईवटा कुरा छ, हामीले अझै टाइम छ होइन।
जनताले विश्वास गर्छ नि गर्दैन डाक्टर साहब?
हामीले बदलिएको काङ्ग्रेस भन्ने कुरा जनताको मानसपटलसम्म पुर्याउन सक्यौँ, इस्टाब्लिस गर्न सक्यौँ यो बिचमा भनेदेखि हामी मेजोरिटी लिड गर्छौँ। तर हामीले बदलिएको काङ्ग्रेस छ हो है भन्ने कुरा सम्प्रेषण गर्न सकेनौँ, किनभने हामी त यो IT साइटीमा अलि यो फन्डामा त काङ्ग्रेस कमजोर छ नि, हामी यो आइटीवाला फन्डामा त कमजोर छौँ होइन, सोसियल मिडियामा हामी विक छौँ।
आहा,
यो कुरालाई हामीले बुझाउन सकेनौँ भने चाहिँ काङ्ग्रेसले प्रत्यक्षमा 60-70 सिटमा बस्नुपर्ने हुन्छ, प्रत्यक्षमा समानुपाती बाहेक होइन।
प्रत्यक्ष गर्नु पर्छ। 60-70 सिट ल्याउँछ काङ्ग्रेसले।
त्यो त आइहाल्छ नि होइन, ठुलो हाम्रो त लार्ज पार्टी हो नि, हाम्रो आफ्नो, हाम्रो तपाईँले एउटा कुरा बुझ्नु होला, काङ्ग्रेसको मत होइन, काङ्ग्रेसको मत के छ भन्नुहुन्छ भने हाम्रो कम्युनिटीमा, हाम्रो सोसाइटीमा काङ्ग्रेसको मत घटिया छैन, बुझ्नुभयो होइन।
अहिले नयाँहरूको बाढी हेर्नु भएको छैन डाक्टर साहब? आहा
हाम्रो मत त बीपी कोइरालाका पालादेखिका बुढाहरू, टोपी लगाएका मान्छेहरू जो घरमा बस्नु भएको छ होइन, जो इभन सेनानीहरू अहिले जीवितै हुनुहुन्छ हो कि, त्यो मत हाम्रो इन्ट्याक्ट छ क्या।
आहा
अब अलिकति हामीले जुन काङ्ग्रेसलाई बदल्यौँ नि, हिजो त प्रब्लम त थियो नि त, सत्य कुरा थियो भनेर लड्यो हामी। बदलिएको काङ्ग्रेस, युवाहरूले लिड गरेको काङ्ग्रेस, अब हामी नयाँ काङ्ग्रेस हौँ है भन्ने कुरालाई हामीले इस्टाब्लिस गर्न सक्यौँ भने त मेजोरिटी आउँछ नि
आहा। तर एउटा भाष्य के बनिरहेको छ, न्यारेसन के बनिरहेको छ भने जबरजस्त रूपमा कति सूर्यमा कति रुखमा भोट हालिरहने, अब जिन्दगीमा एकचोटि त अरूमा पनि हाल्नु पर्यो।
होइन।
नयाँहरू आएका छन् कि कोही माटोको नाममा आएका छन्, कोही घन्टीको नाममा आएका छन्, यिनीहरूलाई हाल्न पर्यो भन्ने माहौल बनेको छ क्या उता।
यो होइन, यो यस्तो हुन्छ कि म त यो तेस्रोपल्ट चुनाव होइन, यो तेस्रोपल्ट चुनाव लड्दैछु नि म होइन।
यसलाई चिर्न त तपाईँहरू सकिरहनु भएको छैन।
यो नेपाली सोसाइटीभित्रको मतदाताहरूको यो सेन्टिमेन्ट जहिले पनि के हो भने एराउन्ड 30%, 100मा 30 मतदाताहरू चाहिँ फ्लोटिङ हुन्छ, भोलाटाइल, त्यो ग्यास जस्तै पानी जस्तै होइन, जता यसो भाँडो गर्नुहुन्छ नि कोल्ट्याउनुहुन्छ त्यतै जाने खालको हुन्छ कि हो, त्यो हुन्छ 30% हुन्छ त्यो मत।
जसले कोल्टी आयो त्यतै कोल्टिने,
त्यो हरेक चुनावमा हुन्छ, अहिले मात्रै होइन।
फ्लेक्सिबल मत,
64मा हेर्नुभयो भने माओवादीको पक्षमा थियो, आज छ त खोज्नुपर्ने स्थिति छ नि।
स्विङ मत भनौँ न।
हो, स्विङ मत, त्यो स्विङ मत जहिले पनि स्विङ भइराखेको हुन्छ।
अब त्यसलाई त्यसभित्रलाई 30लाई होइन 30लाई तपाईँले चाहिँ 100मा लानुभयो भने त्यसबाट कति पर्सेन्ट हामीले ग्र्याब गर्ने, किन एउटाले मात्रै त ग्र्याब गर्न सक्दैन नि, होइन, एउटाले मात्रै ग्र्याब गर्न त सक्दैन।
सरकार बनाउनु त त्यही नै निर्णायक मत हो नि फेरि।
भनेपछि त्यसलाई कति पर्सेन्टलाई आफ्नो पक्षमा ल्याउने, कुरा बुझाउने, तिनीहरूको बिचमा जाने र माहौल क्रिएट गर्ने भन्ने हुन्छ। र आफ्नो इन्ट्याक्ट जुन मत छ, अब त्यो इन्ट्याक्ट मत चाहिँ कायम राखेर स्विङ मतमा खेल्ने हो। अब यहाँ हामीलाई के बेनिफिट छ भने यहाँ हाम्रो काङ्ग्रेसको आफ्नो मत नै 30-32 हजार मत छ यहाँ यो क्षेत्रमा, हाम्रो आफ्नो मत के आजको मितिमा एकदम प्योर काङ्ग्रेस काहीँ नढल्किने 30देखि 32 हजार मत छ आजको दिनमा छ, होइन, काङ्ग्रेसको मात्रै मत ओभरअल एक छापै भन्छ नि, लाछाप।
30-32 हजार मत आजको दिनमा पनि यो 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 खालको परिवेशमा।
अब त्यो बाहेक एज अ यो म चाहिँ क्यान्डिडेट, हामीले गरेको सोसियल सर्भिस, हामीले गरेका राम्रा कामहरू, जनताले हामीलाई गर्नुभएको माया, त्यसबाट आउने अर्को मत करिब करिब 25,000 मत छ मेरो आफ्नो। र अब बाँकी रहेको भोलाटाइल कति मतलाई हामीले ग्र्याब गर्न सक्छौँ भन्ने कुरासँग अनि हाम्रो 70,000 कट्ने कि नकट्ने भन्ने कुरा निर्भर रहन्छ।
डाक्टर साहब, अब तपाईँले कति मत ल्याउनुहुन्छ? एउटा प्रारम्भिक कुरा के देखियो भने आम नागरिकको भनाइ पनि 70,000 मत आउँछ डाक्टर सुनिल शर्माको भन्ने भयो। त्यो त अलिकति धेरै भएन डाक्टर साहब?
होइन, यसो छ, होइन, म तपाईँलाई बताउँछु, 70,000 धेर भएन।
तपाईँले 48,000 समथिङ ल्याएको योभन्दा अगाडिको मत।
किन भएन भने यहाँको भोटरको सङ्ख्या 1,58,000 चान्चुन छ, होइन। अब 1 लाखभन्दा माथि त मैले बिरामी मात्रै उपचार गरेको छु, 1020जना बच्चा पढाएको छु, त्यसको परिवार हो नि त त्यो बच्चा भने त 1020 परिवार हो, उसको भान्जो बसिया छ, बहिनी बसेकी छ। नेपाली सोसाइटीमा त मान्छे एक्लै बस्दैन नि त, अलिक दिदी बसेकी हुन्छन्, होइन, फुपू दिदी बसेकी हुन्छन्। ए यो बिचरा हाम्रो यो छोरीलाई पढाइदिएको छ है यसले, यो मान्छेले, यसलाई एक मत चाहिँ दिनुपर्छ है, अपराध लाग्छ भन्ने खालका धेरै मान्छेहरू छन्, हो कि। यो एजुकेसनको सेक्टरबाट भयो। अब हेल्थको सेक्टरबाट झन्डै झन्डै जति पपुलेसन छ त्यति पपुलेसनलाई त मैले उपचार गरिसकेको छु, एक्सेप्सन बाहेक, होइन। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुभयो भने ल यो घरको फर इक्जाम्पल यो घरको मान्छेलाई मैले उपचार गर्न पाएको रहेन रहेछु भने निश्चित रूपमा उहाँकी बहिनी अथवा फुपू अथवा ससुराली घरका मान्छेलाई त मैले उपचार गरिसकेको छु,
अब त्यो उपचार गरे के आधारमा भोट हाल्छन् त, मतदान गर्छन् त नागरिकले?
होइन। होइन, यसो त्यसो हो नि त। तपाईँ यसो भए तपाईँले के बुझ्नु पऱ्यो भने एउटा जस्तो म त्यो गरिबीबाट म गुज्रिएको मान्छे हो। मेरो बुवा जब बिरामी हुनुहुन्थ्यो नि, अनि मलाई यहाँ हाम्रो यहाँ शङ्कराम दाइले बिपी कोर्ला धरान हेल्थ गोपा क्याम्प थियो त्यहाँ लिएर जानुभएको थियो कि हामीलाई। मलाई जीवनभर त्यो कुराको म ऋणी छु आजसम्म। मेरो बुवा बिरामी हुँदाखेरि लेटाङबाट हाम्रो फुपाहरूले पैसा दिनुभएको थियो, मेरो मितबुवाले पैसा दिनुभएको थियो उपचार गर्न जानलाई, होइन। हामी भेलोर गयौँ, बुवालाई उपचार गरेर आयौँ। त्यो कुरो आजसम्म पनि हुन्छ नि मलाई भित्र छुन्छ। अनि एउटा दोस्रो जिन्दगी मागिरहेको एउटा गरिब, होइन, छटपटाइरहेछ, उसलाई लगेर हामीले दोस्रो जीवन दिएर पठाएका छौँ भने तपाईँ लेखेर राख्नुहोस्, 100मा 90 मान्छेहरूले मत हाल्छ। अब केही मान्छेहरूले अब उपचारकै आधारमा भोट हाल्छ भन्ने म पनि विश्वास गर्दिनँ, होइन। तर मेजोरिटी डिस्टिङसन 80 to 90% मान्छेहरूले एक मत चाहिँ सुनिललाई दिउँ, बिचराले हामीलाई गरेको छ भनेर दिनुहुन्छ, त्यो मलाई विश्वास छ,
भनेको तपाईँको अनुमान, तपाईँको त
अब डाक्टर साहब, तपाईँले यति धेरै सेवा गर्नुभएको छ, निर्वाचन जितेपछि सांसदहरू हराउँछन्, सांसद भेटिन्नन्, तर तपाईँ जनताकै माझमा हुनुहुन्छ। यति गर्दा पनि यदि चुनाव जितिएन भने त्यसपछिको परिस्थिति के हुन्छ, के गर्नुहुन्छ तपाईँ?
होइन। यसो म त राजनीतिक मान्छे, मैले हार्ने त कल्पना गरेको छैन, किन भोट दिने जनताले हो।
चुनाव हारियो भने के गर्ने?
तपाईँ बाटाघाटामा हिँड्नुहोस्, अब जनता उर्लिएर चाहिँ जनलहर आएको छ, मेरो पक्षमा छ, हार्ने त म कल्पनै गर्दिनँ। किनभने म जन्मिँदाखेरि पनि म सुकुम्बासीको छोरो हो, आज भगवान्ले यहाँ ल्याइपुर्याएको छ। जनताका पक्षमा इमान्दार भएर काम गरेको छु। नेपाल देशभरि भएका जनताहरूलाई 10 लाखसम्मको स्वास्थ्य बिमाको एजेन्डा पार्लियामेन्टमा डिस्कसन गराएर सार्वजनिक महत्त्वको प्रस्ताव पास गराएर राखेको छु। ती गरिब दुखी जनताको आत्माले पनि त्यो मलाई त्यहाँ फेरि पार्लियामेन्टमा पुर्याउँछ। म त्यसमा विश्वास गर्छु, म धर्ममा विश्वास गर्छु, भगवान्मा विश्वास गर्छु। हार्ने त मैले परिकल्पना गरेको छैन। ल हारिहालेछु भने के हुन्छ भन्दा के हुन्छ र, 74 पनि हारेकै हो, जनताकै बिचमा बसेर काम गरेँ। अब मैले 82मा हारेछु भने जनताको बिचमा बसेर काम गर्छु, फेरि जित्छु।
अहिले जनताले पाइरहेको सेवा सुविधा कटौती हुने हो कि भन्ने शङ्का छ।
किन काट्थेँ मैले होइन सुन्नुहोस् न, 74मा हामीले चुनाव हारेपछि हामीले सेवा सुविधा काटेनौँ नि, होइन। तर नैतिक दायित्व के हुन्छ त भन्दाखेरि जसले जित्छ त्यसले गर्नुपर्ने दायित्व हुन्छ नैतिक चाहिँ। यद्यपि हामी त्यो फिल्डबाट भाग्दैनौँ, हामीले सकेको, हामीले जे सक्ने हो, हामीले जे सक्ने हो त्यो चुनाव हार्दा अलिक बढी गरिएला, अझ बढी गरिन्छ के अरे जित्दा, तर हार्दाखेरि जे गरिरहेको जे सक्ने हो हाम्रो गच्छले भयो भने हामी गरिरहन्छौँ।
अहिले जे पाइरहेका छन् सेवा सुविधा यहाँकै स्थानीयले त्यो पाउँछन् होइन?
निरन्तर रूपमा जनताको पक्षमा काम गरिरहन्छौँ।
अब देशभर अहिलेको माहौल हेर्दा डाक्टर साहब ठ्याक्कै यथेष्ट बहुमत काङ्ग्रेस एमालेको पुग्ने पनि देखिँदैन, नयाँले सरकार बनाउने हो कि भन्ने देखिन्छ। अब दुई तिनवटा प्रधानमन्त्रीका क्यान्डिडेट छन् होइन, अब एकातिर बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट भनेर राष्ट्रपाले अगाडि सारेको छ, रवि लामिछानेले अगाडि सार्नुभयो, अर्कोतर्फ कङ्ग्रेसले तपाईँहरूले अब हाम्रो प्रधानमन्त्री गगन थापा भनेर अगाडि सार्नु भएको छ। अब केपी ओली अहिले पनि म प्रधानमन्त्री बन्छु भनेर हिँडिरहनु भएको छ। यो बिचमा के हुन्छ भन्ने छ क्या मान्छेहरूको?
होइन, यस्तो छ, अब निश्चित रूपमा जनताले अहिले काङ्ग्रेसको बदलिएको काङ्ग्रेसको नेतृत्वलाई विश्वास गर्नुपर्छ र अहिले चाहिँ एकपल्टलाई हामीले अथवा नेपाली जनताले गगन थापालाई प्रधानमन्त्री बनाउने कुरामा सहयोग गर्नुपर्छ। त्यसभित्रको क्याबिनेटमा हामी पनि हुन्छौँ। मुलुकमा नयाँ नीतिहरू होइन, कानुनहरू ल्याएर हामी मुलुकमा अब जे होस् झोला बोकेर हुन्छ नि लखर लखर चाहिँ अरबतिर जानुपर्ने जुन सिस्टम छ त्यसलाई अन्त्य गर्ने बाटोतर्फ भन्छु म, एकैचोटि अन्त्य हुँदैन त्यो हो कि। हामी देशलाई डोर्याउँछौँ, लाने कोसिस गर्छौँ। त्यस कारणले नेपाली जनताले हामीलाई विश्वास गर्नुपर्छ। काङ्ग्रेसलाई मत दिएर समानुपातिक र प्रत्यक्षमा काङ्ग्रेसलाई मत दिएर जिताइदिनुपर्छ।
तपाईँले कति कति मत ल्याउनुहुन्छ ठ्याक्कै यो निर्वाचनमा?
अब अहिले मैले अपेक्षा गरेको होइन, जनतासँगको मेरो अपेक्षा के हो सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग भने, अब भोट तपाईँले दिँदै हुनुहुन्छ, जिताइदिँदै हुनुहुन्छ, पहिला नै लगभग 23,000 डिफ्रेन्समा जिताइदिनु भयो होइन, अब 48-49 हजार मत ल्याएकै हो होइन।
अनुमानित के छ तपाईँको अनुमान?
अब अहिले झन् मत बढेको छ, अहिले चाहिँ अब सबैले मत दिएर 70,000 प्लस गराइदिनु भयो भने
70,000 प्लस।
पार्लियामेन्टमा चाहिँ बोल्ने ओज हुन्छ नि, त्यसको दम, त्यसले राख्ने वेटेज होइन, मुलुक चाहिँ थुरुर पारेर हुन्छ नि। सुनिल शर्मा बोल्दैछ अरे 3 नम्बर क्षेत्रको सांसद भन्दाखेरि यो त 70,000 मत ल्याउने सांसद हो यो होइन, सबैभन्दा बढी देशभरिमा सबभन्दा बढी मत ल्याउने सांसद हो। सामान्य मान्छे, यो गरिबको छोरो, किसानको छोरो, सुकुम्बासीको छोरो हिजो होइन, त्यस्तोबाट आएर पनि राष्ट्रमा यत्र धेरै मान्छे हुँदाखेरि पनि यत्रो मत ल्याएर आएको मान्छेले यसले भनेको कुरा सुन्नुपर्छ भन्ने स्थिति हुन्छ। र नेपाली नागरिकका दूरदराजमा भएका र गाउँमा भएका भुइँ मान्छेका पक्षमा हामीले चाहिँ जो नयाँ कानुनहरू बनाउनको निम्ति स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा होइन, विकास निर्माणको क्षेत्रमा, उद्योग धन्दा कल कारखाना चलाउने साथीहरूको पक्षमा होइन, हामीले चाहिँ उद्योगीहरूको पक्षमा, किन म आफू इन्डस्ट्रियलिस्ट पनि हो नि त, म उद्योगी पनि हो नि त, मैले जति उद्योगीहरूको पीडा बुझेको छु र मैले जति राम्रो पोलिसी बनाइदिन सक्छु उद्योगीहरूको पक्षमा, त्यो अरू कसैले बनाउँछ भनेर परिकल्पना गर्नु नै गल्ती हुन्छ। त्यस कारण यो भेगका व्यवसायीहरूले, उद्योगीहरूले उहाँहरूको पक्षमा नीति बनाउनको निम्ति पनि मलाई चाहिँ म्याक्सिमम् मान्छेहरूले मत दिनुहुन्छ भन्ने पनि मलाई लाग्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै तपाईँलाई शुभकामना।
Thank you very much. हस्।